मानवशास्त्रीहरूको निष्कर्ष अनुसार नेपालमा पाँचवटा महासभ्यता समूहका मानिसहरूको बसोबास छ। त्यसमध्ये एउटा मङ्गोल सभ्यता हो, जसको उत्पत्ति र विकास ह्वाङहो नदीमा भएको थियो। ह्वाङहो नदी चीनको मध्य भागमा बग्दछ र त्यही ह्वाङहो महासभ्यताको एउटा शाखाको रूपमा किराँतीहरू नेपालमा बसोबास गर्दछन्। थुप्रै तथ्य र प्रमाणहरूले किराँती समुदाय नेपालको आदिम निवासी मध्ये पर्दछन्। यही इलाम जिल्लाको ठुलो विद्वान जो अहिले उहाँको निधन भइसक्यो, जनकलाल शर्मा, जो तत्कालीन श्रीपाद सरकारको खानी तथा भूगर्भ विभाग प्रमुख रहनुहुँदा उहाँले लेख्नु भएको पुस्तक छ हाम्रो समाज एक अध्ययन। त्यसअनुसार किराँतीहरू नेपालका सर्वाधिक प्राचीन जाति हुन्। इमान सिंह चेम्जोङ, जसले History and Culture of the Kiranti People सन् 1966मा लेखेर प्रकाशित गर्नुभयो, त्यसअनुसार किराँतीहरू नेपालका प्रथम बासिन्दा हुन्। यसरी सर्वाधिक प्राचीन जाति र प्रथम बासिन्दाको रूपमा किराँतीहरू छन् यो देशमा। र किराँतीहरूकै साकेला साकेवा सिली, जसको एउटा प्रकार चासुम सिली हो। चासुम सिलीमा व्यक्त हुने अभिनय अथवा त्यसको कथा इतिहास तपाईँ एवैछा सबैलाई अवगतै छ। मैले यस अवसरमा दोहोऱ्याउनु पर्दा खोरिया फडानी गर्ने, बिउ बिजन छर्ने, गोडमेल गर्ने, पाकेको अन्न थुम्सीमा उठाएर ढिकुटीमा थन्क्याउने जुन अभिनय गरिन्छ, त्यो चासुम सिलीको अभिनयले प्रमाणित गर्दछ कि यो दक्षिण हिमालय नेपालको भूमि किराँती पुर्खाले आबाद गरेका थिए। हामी विविध जातिकाहरू बसोबास गर्दछौँ, आफ्ना रीति परम्पराहरू निश्चित रूपमा छन्। त्यसमध्ये किराँतीहरूको यो चासुम सिलीको बहुत ठुलो ऐतिहासिक महत्त्व हामी महसुस गर्छौँ, स्वीकार गर्दछौँ। त्यही रूपमा नेपालमा किराँतीहरूको लिखित रूपमा रहेको चारवटा इतिहासको खण्ड छ। हाङ एलम्बर, जसलाई किराँती समुदायका राजाको रूपमा हामी बुझ्छौँ, जो नेपालको संस्थापक राजा थिए। हाङ एलम्बरले स्थापना गरेको नेपाल उपत्यकामा राज्य 32 पुस्तासम्म किराँती राजाहरूले सञ्चालन गरेका थिए। करिब 19 वर्ष राजकाज गरे 32 पुस्ताका किराँतीहरूले भनेर इतिहासमा दर्ज भएको छ विषय कि केही वर्ष अगाडि मात्र किराँत राई यायोखा, याक्थुम चुम्लुङ, याक्खा छुम्मा र यो सुनुवार सेवा समाजको चारवटा संस्थाको एउटा अध्ययन समिति बन्यो, जुन अध्ययन समितिले एलम्बरको शासनकाल अर्थात् नेपाल उपत्यकामा किराँती राजवंशकाल कहिले हो र कति वर्ष हो अध्ययन एउटा निष्कर्ष दिएको छ। र हाङ एलम्बर नेपालको इतिहासमा सबैभन्दा अग्लो व्यक्तित्व हुन्, जो नेपालको संस्थापक राजा थिए। यदि किराँतीहरू एलम्बरसँग सम्बन्धित किराँतीहरू गतिलो हुने भइदिएको भए, गतिलो हुन सकिएको भए वा भविष्यमा हुन सकियो भने एलम्बर भनेको नेपालमा यति अग्लो ऐतिहासिक व्यक्तित्व हो, त्यति अग्लो ऐतिहासिक व्यक्तित्व नेपालमा कुनै सभ्यता समूहको पनि अहिलेसम्म पाइँदैन। त्यसो हुनाले किराँतीको चारवटा ऐतिहासिक खण्डमध्ये एलम्बर काल, हाङ एलम्बरको भूमिका असाध्यै उच्च छ। किराँतीहरूले यसलाई निश्चित रूपमा गौरव गर्नुपर्छ र अध्ययन गर्नुपर्छ, खोज गर्नुपर्छ र कसरी त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो प्रयत्न गर्नुपर्छ। यो एवैछा समाजले त्यही गरिरहेको छ भन्ने लाग्छ। दोस्रो हो पृथ्वीनारायण शाहको राज्य विस्तार अभियान, गोर्खा राज्य विस्तार अभियान। त्यो गोर्खा राज्य विस्तार अभियानमा किराँती पुर्खाहरू जो माझ किराँतमा त्यो वरपर सार्वभौम राज्यहरू सञ्चालन गरिराखेका थिए कि हारे, उनीहरूको सर्वनाश भयो, राज्य खोसियो, किराँती पुर्खाहरू पराजित भए, तर पृथ्वीनारायण शाहको सेनासँग घुँडा टेकेनन्। यो पनि सामान्य विषय होइन भन्ने हामीलाई लाग्छ। त्यो गौरव स्थापित गरे। त्यसपछि जब पृथ्वीनारायण शाहले विक्रम सम्वत 1830 साल फागुनमा किराँत राज्य कब्जा गरे, त्यसको 34 वर्षपछि अहिले भोजपुर जिल्लाको दक्षिणमा पर्छ हतुवा क्षेत्र, जहाँ अहिले पनि किराँती दरबारको अवशेष हामी देख्न सक्छौँ। त्यहाँको अन्तिम युवराज थिए अटल सिंह खम्बु, जसले विक्रम सम्वत 1864मा विद्रोह गरे। विद्रोह गरिसकेपछि काठमाडौँबाट गोर्खाली सेना आए र अटल सिंहको नल नाता कुल कुटुम्ब सबैको हत्या गरियो। श्री सम्पत्ति पनि सरकारीकरण गरियो, गर्ने काम भयो, सबैलाई मार्ने काम भयो, झुन्ड्याएर मार्ने काम भयो, नाता गोता कुल कुटुम्ब सबैलाई। यो किराँती इतिहासको तेस्रो महत्त्वपूर्ण खण्ड थियो, खण्ड हो भनेर चाहिँ हामीले मान्नुपर्छ भन्ने लाग्छ यस अवसरमा। चौथो थियो 104 वर्षको राणा शासन, जसलाई उखेलेर फाल्नको निम्ति माझ किराँत क्षेत्र खास गरी भोजपुरबाट रामप्रसाद राई, नारदमुनि थुलुङहरूले मुक्ति सेना गठन गरे र विगत 2007 साल मङ्सिर 24 गते बिना रक्तपात भोजपुरको बडा हाकिम अड्डा कब्जा गरे। विस्तार गर्दै त्यो मुक्ति सेनाको रामप्रसाद राई नेतृत्वको मुक्ति सेनाको लडाईँ विस्तार हुँदै जाँदा तेह्रथुम जो दिङलाको मुक्तिप्रसाद चापागाई भोजपुरकै रामप्रसाद राईको मातहतमा रहेको एकजना कमान्डर थिए, मुक्तिप्रसाद चापागाईले तेह्रथुमको अड्डा कब्जा गरे, धनकुटामा सहयोग गरे, हुँदै हुँदै ओखलढुङ्गा चरीकोटसम्म कब्जा गर्दै लगे। त्यही किराँत मुक्ति सेनाको कब्जा अभियान राणा शासन विरुद्ध प्रजातान्त्रिक लोकतान्त्रिक अभियानको बेला अगाडि बढिरहेको बेला दिल्ली सम्झौता भयो त्रिपक्षीय नामको, र त्यो दिल्ली सम्झौताको विरुद्धमा पनि फेरि पुर्खाहरूले विद्रोह गरे र 8 साल माघ 8 गते रामप्रसाद राईको नेतृत्वमा सिंहदरबार कब्जा गरियो। त्यसपछि रामप्रसाद राईको स्थिति के छ थाहा छैन, अर्थात् अज्ञात छ। र सिंहदरबार कब्जा गर्ने सामान्य विषय थिएन। आजभन्दा करिब 65 वर्ष अगाडि कब्जा जो गरियो त्यो एउटा महान चाहिँ के भने इतिहास हो भनेर हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। भर्खरै मात्र जननायक रामप्रसाद राई नामको एउटा ठुलो पुस्तक झन्डै 500 पानाको छ, अस्ति माघ 8 गते काठमाडौँमा प्रधानमन्त्रीको उपस्थितिमा लोकार्पण गरियो। यी चारवटा इतिहासका खण्डहरू, किराँती इतिहासका खण्डहरूलाई हामीले गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ र त्यही खण्डभित्रको एउटा चाहिँ के भने शाखाको रूपमा यो बान्तवाभित्रको एवैछा राई यो कल्याण सेवा समाजको जुन यहाँ सम्मेलन हुँदैछ र यसले भारी महत्त्व राख्छ भनेर चाहिँ म निवेदन आफ्नो भनाइको क्रममा गर्न चाहन्छु।